मान्छेलाई एकजना त्यो गाउँको रोचक कथा छ, हस्तबहादुर गौतम भन्ने, उहाँको बारे हामीले पछि कुरा गरौँ न। उहाँ नै पहिलो व्यक्ति हुनुभयो कि त्यो बाटो पत्ता लगाउने, किनभने त्यो पहिलो बाटो पत्ता लगाउनु नै जरुरी थियो, कसरी त्यहाँसम्म पुग्ने भन्ने।
ओके।
र त्यहाँले चाहिँ बाटो पत्ता लगाउनु भयो र त्यसपछि भयो के भने सजिलो भयो मान्छेलाई चाहिँ। त्यो भूगोलको युद्ध चर्किरहेको थियो, म माओवादीबाट विस्थापित भनेर त्यो मान्छेहरूलाई चाहिँ हजुर
यो अमेरिका जाने बाटोको लागि गर्नुभएको यो जस्तो कि उहाँले पहिलो फर्स्ट पर्सन जसले यो बाटो भेटाउनु भयो भन्नाले नेपाल नजिकतिरको बाटो कि, किनभने मेरो अजम्सन इज त्यो अमेरिकाको नजिकको तलको बाटो त अरू देशबाट पनि त्यहाँ छिर्छन् होला होइन?
हजुर
सो नेपालबाट स्केप गर्ने बाटो कुन बाटो उहाँले पत्ता लगाउनु भयो?
होइन, उहाँ चाहिँ उहाँको बारे पनि हामीले मलाई लाग्छ कुरा गर्दा इन्ट्रेस्टिङ नै हुन्छ, किनभने उहाँको यति धेरै त्यो एउटा सिङ्गल व्यक्तिले अहिले जति पनि हामी नेपालीहरू जुन सङ्ख्यामा जुन 8-9 हजार गाउँबाट गएका छ भनौँ, त्यो सबै सुरु गर्ने त्यो एउटा व्यक्तिबाट भएको। अनि उहाँ चाहिँ नामको उहाँको चाहिँ हस्तबहादुर गौतम, उहाँ चाहिँ अहिले मानव बेचबिखन ब्युरोको हिरासतमा सरी कारागारमा हुनुहुन्छ। उहाँ चाहिँ अहिले मानव बेचबिखन अनुसन्धान ब्युरोको, उहाँले चाहिँ 300 जनालाई पठाएको भन्ने छ, तर त्यो सङ्ख्या धेरै छ। उहाँ चाहिँ अपाङ्ग भएको मान्छे, रुकुमको नाथीगढ भन्ने गाउँमा, रुकुम पूर्वको। अनि उहाँ चाहिँ सानोमा एउटा संस्थाले चाहिँ उहाँलाई काठमाडौँ लिएर आयो। अनि उहाँ त्यही संस्थामा पढ्नुभयो, हुर्किनुभयो। पछि उहाँ चाहिँ त्यो संस्थाको पछि अध्यक्ष, अर्को कुनै अपाङ्ग सम्बन्धी संस्थाको अध्यक्ष पनि हुनुभयो। अनि त्यस क्रममा चाहिँ उहाँले पारा ओलम्पिक भन्ने एउटा इभेन्टको क्रममा चाहिँ उहाँ 2052 सालतिर छिर्ने मौका पाउनुभयो। त्यसपछि उहाँ चाहिँ साह्रै बाठो मान्छे, मैले उहाँको दाइलाई पनि भेटेँ। अनि उहाँ चाहिँ एकदमै चतुर मान्छे। र के भयो भने उहाँले पटक पटक अमेरिका जाँदै आउँदै गर्नुभयो र त्यो क्रममा चाहिँ उहाँले आफ्नो सहयोगी भन्दै मान्छे ल्याउँदै छोड्दै ल्याउँदै छोड्दै गरिराख्नुभयो। अनि उहाँ चाहिँ 62 सालमा चाहिँ उहाँ फेरि जानुभयो। त्यो जाँदा चाहिँ उहाँले के देख्नुभयो भने मेक्सिकोबाट मान्छेहरू अमेरिका छिरेको देख्नुभयो। त्यो देखिसकेपछि अनि ओहो मान्छेहरू त यसरी पनि अमेरिका छिर्न मिल्दो रहेछ भनेर उहाँ फेरि नेपाल फर्केर उहाँ श्रीमतीसहित अनि कति महिनौ दिनको 3 महिना कतिको यात्रा गर्दै आफै त्यो लौरो टेकेर राम्ररी हिँड्न पनि नसक्ने, खुट्टादेखिको कम्मरदेखि मुनिको भाग उहाँको चल्दैन। त्यो बाटोमा उहाँ चाहिँ श्रीमतीसहित, श्रीमती गर्भवती हुनुहुन्थ्यो अरे उहाँ। त्यति बेला चाहिँ उहाँले त्यसरी यात्रा गरेर अनि उहाँ पुग्नुभयो। उहाँ पुगिसकेपछि उहाँले सजिलो के भयो भने त्यो बेला युद्ध चलिरहेको थियो नेपालमा, अनि म युद्धबाट विस्थापित भएको भनेर त्यो असाइलम शरणार्थी उहाँले निवेदन दिनुभयो अनि सजिलै पाउनुभयो र ग्रिन कार्ड समेत पाउनुभयो। त्यसपछि उहाँले के लाग्यो भने ए नेपालीहरू हामी त यसरी पनि यहाँ ल्याउन सकिँदो रहेछ मान्छे, अनि यसरी असाइलम पाएर असाइलम मुद्दा जितेर अब ग्रिन कार्डसम्म पाइँदो रहेछ भनेर उहाँले फेरि आफ्ना दाईहरूलाई, ठुलबाको छोराहरूलाई ल्याउनु भयो त्यही बाटो भएर, किनकि उहाँलाई बाटो पनि थाहा भयो अनि भित्र छिर्ने तरिका पनि थाहा भयो। अनि उहाँले एकपछि एकपछि अर्को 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 गर्दै मान्छेहरूलाई चाहिँ त्यो नाथीगढ भन्ने गाउँबाट आफन्तीहरूलाई ल्याउनु भयो। त्यसपछि अरू गाउँको युवाहरूलाई पनि त्यति बेला 10 लाख रुपियाँ तिरेर चाहिँ उहाँले पठाउन थाल्नुभएको थियो, त्यति बेला 10 लाख 62 सालतिर। अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै चाहिँ अनि एकपछि अर्को एकपछि अर्को गर्दै एउटा गाउँबाट अर्को गर्दै गर्दै अनि पछि त उहाँ आफै मात्र एजेन्ट हुनु भएन, उहाँले अमेरिकामा बसेर गाउँमा चाहिँ एजेन्टहरू पठाएर चाहिँ स्थानीय एजेन्ट गर्नुभयो।
आउटसोर्स नै गरिदिनु भयो।
अनि पछि भयो के रोचक के भयो भन्दा पछि त जाने मात्रको सङ्ख्या होइन, पछि चाहिँ उहाँसँग गएका मान्छेहरू समेत तस्करीमा लागे, उनीहरू नै मानव तस्करी भयो। उनीहरूले चाहिँ अब त्यो हिजो हस्तबहादुर गौतमबाट नभएर अर्कोले म पनि तँलाई पठाउँछु भन्दै गाउँका मान्छेहरूले एकपछि अर्को गर्दै विभिन्न गाउँ हुँदै त्यो अन्तिममा चाहिँ कहाँ पुग्यो भने रुकुमको एउटा गाउँबाट अर्को गाउँ, अर्को गाउँबाट दाङ, दाङबाट रोल्पा, रोल्पाबाट जाजरकोट हुँदै भुसको आगो जस्तै अमेरिका सपना सल्कियो। अनि अघि हामीले कुरा गरेर यो किन यस्तो अवस्था आयो भन्दा अवस्था अहिले चाहिँ कस्तो छ भने प्रत्येक घरबाट मान्छेहरू अमेरिका गएका छन्। तपाईँले कुनै पनि घर भेटाउनु हुँदैन जहाँ घरबाट मान्छे अमेरिका नगएको हुन्। फलानु घरबाट एउटा घरबाट मान्छे गएको छ, अर्को घरबाट मान्छे गएको छ, पुरै गाउँबाट नै मान्छे गएका छन् भने त्यो गाउँमा तपाईँको सन्तान अमेरिका गएन भने असफल भएको भन्ने ठानिन्छ कि। अभिभावकले के लाग्छ भने मेरो छोरा चाहिँ त्यहाँ गएन भने असफल भयो भनेर अभिभावकहरू समेत त्यसरी त्यो प्रतिस्पर्धामा मेरो सन्तान आफ्नो सन्तानलाई पठाउने प्रतिस्पर्धामा लाग्नु। र मानव तस्करले महिनाको 5 लाख रुपियाँ कमाइन्छ, ग्रिन कार्ड पाइन्छ, भविष्य बन्छ भनेर त्यहाँका मान्छेहरू लोभ देखाउनु, प्रलोभन देखाउनु र अनि युवाहरूमा पनि 5 लाखै कमाइन्छ भने त बरु जोखिमपूर्ण यात्रा नै किन नगर्ने, केही पैसा फाल्ने र जिन्दगी बनाउने भन्ने त्यो खालको चाहिँ गाउँ नै अमेरिका हिँडिरहँदा रित्तिरहँदा हिजो जसरी क्रान्तिको सपना, क्रान्ति गर्नुपर्छ भनेर एउटा सपनाले डोराएको थियो, अहिले ठ्याक्कै सिनारी उल्टो भएर चाहिँ मान्छेहरू चाहिँ अब अमेरिका नै जानुपर्छ जसरी हुन्छ, किन भन्दा फलानु वाल्लो घरबाट मान्छे गएको छ, पल्लो घरबाट मान्छे गएको छ, मेरो साथी गएको छ, म पनि जान्छु भनेर त्यो खालको सपनाले चाहिँ मान्छेलाई चाहिँ त्यो गाउँको परिस्थिति नै तपाईँ जानुभयो भने त्यहाँबाट प्रहरी गएको छ, सेना गएको छ, जनप्रतिनिधिको छोरा गएको छ, अघिल्लो पालि वडा अध्यक्ष लडेको मान्छे गएको छ, सबै इलिगली गएका छन्।
सबै इलिगली नै।
भनेको पत्रकार मात्र 12 जना गएका छन् तपाईँको होइन। भनेको समाजमा स्थापित भनेका पढे लेखेका मान्छे समेत हिँडिरहेका छन् भन्दा गाउँै अमेरिका हिँडिरहेको छ भनेको। अनि त्यो गाउँको सिनेरियो जहाँ तपाईँ जाँदा तपाईँका साथीहरू सबै अमेरिका हिँडिरहँदा तपाईँको मनस्थितिमा के के कुरा खेल्छ भनेको अहिलेको सिनेरियो त्यो छ गाउँमा। त्यो फ्याक्टरले एकपछि अर्को एकपछि अर्को गर्दै त्यसरी तानेको छ र मान्छेहरू जुनसुकै जोखिम मोल्न पनि तयार छ त्यसको लागि।
त्यहाँतिर कस्तो सिचुएसन छ इन सेन्स that तपाईँले कुरा गर्दाखेरि अब त्यहाँ कतिजना जानुभएको छैन होला, कतिजना जाने तयारीमा हुनुहुन्छ होला। अब अहिले त धेरै नै पहिलाभन्दा त धेरैजनाहरू गइसक्यो, धेरै वर्षदेखि गइरहेका छन्, कतिजना फर्किरहेका छन्, कतिजना असफल भएको पनि कुराहरू आइरहेको छ। अहिले पनि त्यो अमेरिकन ड्रिमको लागि मान्छे त्यो इलिगली जानको लागि त्यही लेभलमा एक्साइटेड छन् कि एउटा लेभलमा चाहिँ एउटा चेतना चाहिसक्यो?
हजुर, अहिले यस्तो छ, म 3 महिना अगाडि मात्र त्यो गाउँहरूमा पुगेको थिएँ फेरि रिपोर्टिङको लागि। अनि मलाई अचम्म के लाग्यो भन्दा त्यो एउटा दुर्गम गाउँमा हेर्नुहोस्, जहाँसम्म बाटो पनि तपाईँको राम्रोसँग पुगेको छैन, त्यो गाउँमा चर्चा के छ थाहा छ? त्यो गाउँमा चाहिँ ट्रम्प, यो अमेरिका चुनाव कसले जित्छ, कमला ह्यारिस वा ट्रम्पले? त्यो गाउँमा जहाँ बाटो पनि पुगेको छैन त्यहाँ चाहिँ त्यहाँका मान्छेले चासो के छ भन्दा कसले चुनाव जित्छ भन्ने त्यो अमेरिका एकदमै एकदमै।
बोर्डर पोलिसिसको लागि।
अनि किन भन्दा भोलि कमला ह्यारिसले जितिन् भने चाहिँ हाम्रा नेपालीहरू जान पाउँछन्, जो बाटामा भएका छन् हाम्रा छोराहरू जान पाउँछन् भनेर त्यो गाउँका ती मान्छेहरू चिया पसलमा, त्यो गाउँको चौतारोमा चाहिँ ठुलो बस ट्याक्सी पर्खने चौतारोमा प्रतीक्षालयमा चर्चाको विषय के छ भन्दा ट्रम्पले जित्छ कि कमला ह्यारिसले।
ओके।
म आफैले अचम्म लाग्यो त्यो गाउँमा चाहिँ भनेको। अहिले चाहिँ कस्तो भन्दा पक्कै पनि ट्रम्प आइसकेपछि एउटा मनोवैज्ञानिक त्रास चाहिँ अहिले जताकति विश्वभर नै छ। उसले चाहिँ यो आप्रवासीहरूप्रति कठोर हुने भन्ने उसको नीति छ र त्यसले गर्दा चाहिँ अहिले चाहिँ त्यो सङ्ख्यामा चाहिँ मान्छेहरू नयाँ गइरहेको एकदमै कम छ। तर अहिले के छ भने जुन जति सङ्ख्यामा बाटोमा थिए कति भनेको 2-3 हजार त नभनौँ तर 700-800 हजारको सङ्ख्यामा जति पनि 6 महिना अगाडि हिँडेकाहरू, वर्ष दिन अगाडि हिँडेकाहरू, किन भन्दा त्यो त तपाईँ कसैलाई 2 वर्ष लाग्छ, कसैलाई 6 महिना लाग्छ, कसैले 15 दिनमा पनि पुगेकाहरू छ। त्यसो भएको हुनाले जो चाहिँ हिँडेका छन् 700-800 सङ्ख्या कम्तीमा भनौँ न, त्यो मान्छेहरू चाहिँ अहिले कोही दुबईमा अड्किरहेको छ, कोही तपाईँको मेक्सिको बोर्डरमा अड्किरहेको छ, कोही ग्वाटेमालामा अड्केको छ, कोही पानामाको क्याम्पहरूमा छ। अहिले चाहिँ त्यसरी अड्केको अवस्था छ। तर मलाई के लाग्छ भने यो अहिले यसो हेर्दा ट्रम्पको चाहिँ यो मनोवैज्ञानिक त्रास देखिन्छ। किन भन्दा त्यो सपना चाहिँ यसरी गरेको छ नि मान्छेले 70-80 लाख रुपियाँ तिरेको छ क्या। ऊ चाहिँ कि सकिन्छु कि बन्छु भनेर हिँडेको छ घरदेखि, त्यति ठुलो उसलाई सपनाले डोराएको छ। ऊ मर्छु त्यो बाटो, उसकै साथीहरू कति मरेका छन् त्यो थाहा पाउँदा पाउँदै पनि ऊ त्यति जोखिम लिएर हिँडेको छ। उसको मेन्टालिटी नै यस्तो छ कि कि सकिने कि बन्ने भन्ने छ। त्यो भएको हुनाले मलाई लाग्छ ढिलो चाँडो अब यद्यपि ट्रम्पको आप्रवासी नीति कस्तो आउँछ एउटा त्यसले निर्धारण गर्छ, तर मान्छेहरूको जुन सपनाको जुनुन जसरी हिँडेका छन् त्यो हेर्दा चाहिँ मलाई लाग्छ केही कम चाहिँ होला, तर यो एकदमै रोकिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। मान्छे जसरी हुन्छ फेरि कुनै न कुनै बाटो निकालेर फेरि छिर्न प्रयत्न गर्छ, किनभने उसले त्यत्रो पैसा गुमाइसकेको छ, 70-80 लाख रुपियाँ जो चाहिँ अहिले हिँडेका छन्।